ठाउँै थिएन। 10 लाखमा बार्गेनिङ कोही गरेर बस्छ? यत्रो 1.5 महिनासम्म आन्दोलन गरेर अदालतमा केस पुगिसकेको केसलाई अब बार्गेनिङ गरेर हामी बस्छौँ 10 लाखमा। तर यो पत्रकार हुनुहुन्छ अथवा को हुनुहुन्छ, उहाँले कोसँग के गर्न खोज्नु भएको, के रिसले चाहिँ यो छाप्नु भएको, के चाहिँ तथ्य छ उहाँसँग, कि त त्यो तथ्यसहित आउनु पर्यो, नै भने अदालतमा चाहिँ।
यत्रो समयसम्म साथ दिनुभएको छ भनेपछि अब निर्णय लिने बेलामा अब घर पक्षले मात्र लियो, जस्तो कि अहिले यो पक्षमा जसरी कुरा आएको छ।
अभियन्तालाई त्यो चाहिँ परेको छ है।
होइन, अभियन्तालाई चाहिँ म के भन्छु भने मैले सायद कुनै ठाउँमा पनि कसैलाई चाहिँ मैले संसार पुर्याउन नसकेको चाहिँ छैन। म कुनै पनि ठाउँमा मिटिङ बसेर आइसकेपछि हामीले यस्तो यस्तो कुरा गऱ्यौँ, अबको निर्णय कसरी लिने भनेर चाहिँ हामीले बताइएको थियो। होला कुनै ठाउँमा नबोलाउँदाखेरि चित्त दुख्यो होला। अब सबै ठाउँमा अब मेरै सेरोफेरोमा लिनुहुन्छ भने धेरै ठाउँमा धेरै कामहरू परिरहेको हुन्छ, धेरै चिज सोच्नु पर्दाखेरि सायद कुनै ठाउँमा मैले भुलचुक भुलेँ होला।
कुनै पनि समाचार छाप्दा नागरिकको मौलिक हकलाई पनि ख्याल राखेर भोलि बिहान हाम्रा तिलोत्तमा सिटीका पत्रकार साथीहरू र सेतो पार्टीका पत्रकार साथीहरूलाई उहाँहरूले कतिको पत्रकारिता गरेर बुझ्नु भएको छ, त्यो पीडित परिवारले भोलि उहाँहरूलाई मानहानिको मुद्दा पनि गर्न सक्छ है हामीलाई भन्ने उहाँहरूलाई ख्याल रहेका छ कि छैन, त्यसमा उहाँहरूले अब आउने दिनहरूमा पनि यसरी लेख्दाखेरि त्यसमा सचेत रहनुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु।
हामी पनि अन्यलमा छौँ। हामी पनि यो चाहिँ मिडियामा चाहिँ छापछाप कसले हाल्यो, कसरी हाल्यो, किन हाल्यो, हामी हाम्रो जानकारी बिना हामीले कुनै मिडियामा गएर होइन हामीले यस्तो बार्गेनिङ गरियो भनेर उसले हालेकोमा हामीले उसलाई न जानकारी दिएछौँ न के गरेछौँ। उसले आफ्नो खुसी त्यसरी हाल्न नमिल्ने थियो। खासमा हाम्रो उनीहरूसँग कुनै बार्गेनिङ भएको होइन। उनीहरू आएर दाह संस्कार गर्नुपर्ने भयो, सब चाहिँ अति धेरै भयो, डेढ महिना भइसक्यो, कसरी जाने भन्ने कुरोमा हामी वडा अध्यक्षकै रोबरमा हामी बस्या हो। बसेर ल ठिक छ, दाह संस्कारलाई त हामीले रोकेको छैनौँ, अब अदालतमै केस पुगिसकेपछि अब किन लास किन राखिराख्ने भनेर हामीले चाहिँ हुन्छ भन्ने कुरो आयो। अनि केटा पक्षकोले नै भन्या हो, ल ठिक छ त्यसो भए यसरी जाने नै भएपछि हामीले दाइजो फिर्ता गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। ठिक छ, दाइजो त अब हाम्रो अधिकारको कुरो, हामीले फिर्ता पाउनै पर्छ। दाइजो उहाँहरूले भन्नुभयो पाल्पा छ, अब ठिक छ पाल्पा छ भने ल्याइदिनुहोस्, उहाँबाट ल्याइदिनुहोस् भनिसकेपछि होइन हामीले सामान त्यसरी ल्याउन सक्दैनौँ, त्योभन्दा बरु तपाईँहरूले दिएको दाइजोको सामानको मूल्य कति हो त्यो जानकारी गराइदिनुहोस्, हामीले पैसामा कन्भर्ट गरेर हामीले पैसा दिन्छौँ भन्ने कुरो गर्नुभयो उहाँले। हामीले कन्भर्ट गरेर ठिक छ त्यसरी पनि दिनुहुन्छ भने त्यो पनि ठिक छ, हामीले कुनै अक्षयकोष खोलेर भान्जीको नाममा राखिदिउँला भन्ने कुरो गरेर हामीले त्यसरी कुरो गरेका थियौँ। हामीले कन्भर्ट गरेर दिँदाखेरि पनि तपाईँको केही नभएको 25 देखि 30 लाखको हाराहारीमा हाम्रो कुरो भएको। उहाँहरूले भन्नुभयो 10 लाख हामी दिन्छौँ, अनि गएर भान्जाले उहाँबाट चाहिँ 1 लाख सापट्टिको रूपमा दिनुभएको रहेछ, त्यो प्लस गरेर 11 लाख दिन्छौँ, अनि एउटा अक्षयकोषमा राखिदिनुहोस् भन्ने सहमतिमा आयो। ल हुन्छ त झनै राम्रो भयो, एउटा अक्षयकोषमा खडा गरौँला, एउटा कुनै गरिबलाई चाहिँ दुईवटा बच्चा पढाइदिउँला, नभए सामाजिक संस्था जति पनि छ अब त्यसै मार्फत के गरौँला भनेर हामीले त्यो निर्णय गरेर उठ्या हो। त्यो गर्दाखेरि कागजै गर्नु पर्यो, कागज किन गर्नु पर्यो, दुई पक्ष बसेर सहमति गरौँ, कागजै गर्नुपर्ने त थिएन। तर उनीहरूको नियत चाहिँ एकदमै खराब रहेछ। बकाइदा वकिल लिएर कागज गरेर यो गराइसकेपछि यिनीहरूलाई अझै यो केसबाट नि अझै तल झारेर छिटो उम्किन खोजेको चाहिँ नियत देखियो, यो सर्लङ्ग देखियो। त्यो तपाईँको त्यो गरेर हामी बुटोल गएर लास दिएर घर आउँदाखेरि मिडियामा पेपरसहित आउनु चाहिँ कहाँसम्मको न्यायोचित हो? उहाँहरूको त्यो नियत बसी त्यो गर्नुभएको रहेछ। हामी थाहा भएन, हामी सोझा पीडित, त्यसै पीडित कहाँ जाने के गर्ने केही थाहा छैन, प्रशासनमा गए पनि न्याय पाइए छैन, अनि गएर मिडियाहरूले पनि अब यसरी चाहिँ हालिदिइ सक्दाखेरि अब जसरी आन्दोलनमा उत्रेका हाम्रा चाहिँ शुभचिन्तकहरू थिए, उनीहरूले त्यो समाचार पढ्दाखेरि कस्तो भयो होला? यो चाहिँ कुनै पनि सत्य छैन, यसमा 1% पनि सत्य छैन। अब जसले पनि यो समाचार पढ्नु भएको छ, मैले जसले यो समाचार हालेछ उसमाथि मानहानिकोसम्म मुद्दा हालिदिन्छु मैले। यसरी जानकारी बिना कसैको चाहिँ सम्मानमा ठेस पुग्ने गरी यसरी प्रसारण गरिदिनु चाहिँ हुँदैन थियो न्युज।
गर्नुभयो ठिक छ, उहाँहरूले यदि सच्याउनुहुन्छ भने ठिक छ, होइन भने आगामी दिनमा अदालतमा चाहिँ भेट हुन पुगे हुन्छ उहाँहरू पनि।
हजुर, मैले जोड्न खोजेको जस्तो हिजो जसरी चाहिँ मिडियामा आयो होइन, त्यो हिसाबले परिवारले रकम बुझेको चाहिँ होइन।
त्यो हिसाबले बुझेको होइन, त्यो हिसाबले बुझेको होइन। हामी 5 नम्बर वडा अध्यक्षको रोबरमै बस्या हो, हामीलाई दाइजो त्यो पेपरमा स्पष्ट लेखिएको छ त दाइजो भनेर। उहाँहरूले ती लेखेका चिज साइड लगाएर अनि गएर चाहिँ 25 लाखबाट बार्गेनिङ हुँदै आएर यहाँ आइयो भनेर त्यो लेख्नु, त्यो मान्छेलाई त्यो न्युज कसले दियो? त्यो हामी त दिएछैनौँ, हामी प्रष्टै छौँ, आएर बुझ्दा हुन्थ्यो। हामीले त्यो कागजमा प्रष्ट लेखिएको छ हाम्रो दाइजो फिर्ता। हामीले त्यो माग पनि गरेको थिएनौँ पहिला, दाइजो फिर्ता भनेर उहाँहरूले नै पैसामा कन्भर्ट गरेर पैसा दिन्छौँ भनेर उहाँहरूले त्यसरी दिनुभएको चेक, त्यो चेक चाहिँ हामीले चाहिँ अझै पनि त्यही छ। तर चाहिँ हामीले त्यो बार्गेनिङ गरेर, बार्गेनिङ गर्न दियो भने त हामीले त्यो यत्रो रडाको मचाउनै पर्दैन। 50-60 लाखले अनि गएर चाहिँ अक्षयकोषमा राख्छौँ भनेर पहिले बार्गेनिङ हुन्थ्यो यत्रो चाहिँ, र जनतालाई उचालेर चाहिँ अदालतसम्म पुग्नुपर्ने ठाउँै थिएन। 10 लाखमा बार्गेनिङ कोही गरेर बस्छ? यत्रो 1.5 महिनासम्म आन्दोलन गरेर अदालतमा केस पुगिसकेको केसलाई अब बार्गेनिङ गरेर हामी बस्छौँ 10 लाखमा। तर यो पत्रकार हुनुहुन्छ अथवा को हुनुहुन्छ, उहाँले कोसँग के गर्न खोज्नु भएको, के रिसले चाहिँ यो छाप्नु भएको, के चाहिँ तथ्य छ उहाँसँग, कि त त्यो तथ्यसहित आउनु पर्यो, नै भने अदालतमा चाहिँ फेस हुनु पर्यो।
हजुर, अब यसरी तपाईँहरूले पैसा बुझ्दै गर्दा होइन, जे हो जनताको आवाजलाई पनि हामीले सुन्नुपर्छ होइन। अब पैसा बुझ्दै गर्दा कता कता केस कमजोर हुन्छ, अदालती प्रक्रियामा मुद्दा चलिरहेछ, परिवारले यसरी चाहिँ रकम लियो भन्दै गर्दाखेरि कतै न्यायको लागि लड्नुभएका तपाईँहरू आफै कमजोर हुने त होइन, यो विषयमा कति सोच्नु भएको छ?
अहिले चाहिँ पछि आएर अलिकति त्यो चाहिँ फिलिङ भयो, त्यो समाचार त्यसरी आउनु भनेको हामी एउटा चाहिँ ठाउँमा बसेर उनीहरूलाई लाज दिने मात्रै प्रक्रियामा अगाडि बढ्न भनेर गएको बेलामा उहाँहरूले दाइजोको कुरो निस्क्यो। दाइजो निस्किसकेपछि ठिक छ, दाइजो त फिर्ता पाउनु त्यो अधिकारको कुरो हो, अब हाम्रो केही पनि रहेन त्यहाँ भनेपछि दाइजो पनि ल्याउँ, अक्षयकोषमा राखिदिउँला भन्ने हिसाबले चाहिँ हामीले लियो। लिँदा उनीहरूको नियति खराब भएर त्यसरी समाचार बनाए, त्यसरी चाहिँ प्रसारण गरे। तर चाहिँ हामीलाई जतिले सपोर्ट गर्नुभएको छ, जतिले चाहिँ आजको दिनसम्म जतिले सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई विनम्र अनुरोध छ, यो हल्लाको पछाडि नलागिदिनु होला। हामी त्यो पक्ष मिल्ने उर्ने पक्षमा 1% पनि छैनौँ।
भनेको यो लडाइँ भनेको कानुनी लडाइँ अगाडि गएको छ, यसमा कुनै पनि तपाईँको बार्गेनिङ छैन,
गइरहेको छैन, कुनै बार्गेनिङ छैन। यो कानुनी लडाइँ अझै लड्दै जानेछ, कतिसम्म सकिन्छ, कहाँसम्म पुगिन्छ, हामीलाई यसमा कुनै पनि बार्गेनिङले रोक्नेवाला छैन।
अब यसरी तपाईँको हिजोकै कुरा गर्दै गर्दा अब परिवारलाई त एक हिसाबले अब चाहिँ यो केस साइड लगाउन सकिने भयो भन्ने त त्यो महसुस भयो होला नि। यो विषयमा तपाईँहरू कतिको चाहिँ विश्वस्त हुनुहुन्छ? अब यो न्यायको लागि लड्दै गर्दा यसरी पैसा बुझ्दै गर्दा त्यो जसले चाहिँ हामीले चाहिँ जसलाई पीडक भनेर भनिरहेछौँ त्यसलाई त एक हिसाबको हाइसन्सो त हिजोबाट सुरु भयो होला नि। यो विषयमा तपाईँहरूलाई केही छ?
उनीहरूले यो केसलाई अदालतबाट अब नसकिने भयो अथवा के सोचे, यिनीहरूलाई जसले सपोर्ट गरेछ उनीहरूको बिचमा यो चाहिँ हल्ला फैलाइदिइसकेपछि उनीहरूको साथ सपोर्ट घट्दै जान्छ। अनि अब प्रशासन त उनीहरू मजाले किनेर बसेको छ, उनीहरूले त प्रशासनले उनीहरूको बाहेक हाम्रो त सुन्नेवाला छैन।
हो।
यिनीहरूको कसले सुन्छ भन्दाखेरि आम नागरिकले सुनिरहेको छ, यिनीहरूलाई पनि यो हल्ला हालिदिउँ अनि एक्लो हुन्छ, केस त त्यसै पनि जित्छौँ भन्ने उनीहरू त्यो मनसायले गर्दाखेरि यो हल्ला निकालेका हुन् यिनीहरूले। हाम्रो पक्षबाट चाहिँ त्यस्तो बार्गेनिङ भन्ने कुरो 1% पनि भएको छैन र हुँदैन पनि। अन्तिमसम्म युद्ध गर्छौँ हामी, अब जित हार चाहिँ युद्धपछि थाहा हुने हो।
अब हिजो जो तपाईँहरूका शुभचिन्तक हुनुहुन्थ्यो होइन, जो चाहिँ आन्दोलनका लागि अब त्यो गर्मीमा पानीमा जे भए पनि होइन, लाठीमा पुलिससँगको लडाइँमा सँगै चाहिँ हुनुभयो, उहाँहरूलाई चाहिँ तपाईँहरूको सन्देश चाहिँ के छ? हिजोको त्यो समाचारले, हिजोको त्यो खालको संसारमा आएको त्यो जानकारीले शुभचिन्तकलाई एउटा ठेस चाहिँ पुगेको छ, उहाँहरूलाई तपाईँहरूको भनाइ चाहिँ के हो?
हो, हाम्रो यदि गल्ती भएको हो रहेछ भने अझै पनि हामी चाहिँ बसेर मैले चाहिँ सार्वजनिक रूपमै माफी माग्छु त्यसको लागि, यदि गल्ती भएको रहेछ भने। तर हामीले गल्ती चाहिँ गरेका छैनौँ। यो सबै षड्यन्त्र उनीहरूको, यो सबै हाम्रा शुभचिन्तकमा यो पुर्याइदिन पाए यिनीहरूले साथ छोडिदिन्थे, अनि त्यसपछि यिनीहरूको कहाँ पो जान्थे, प्रशासन हाम्रै हातमा छ, यिनीहरू कहीँ जान भनेर यिनीहरूले गरेको रणनीति हो त्यो। त्यसमा कोही पनि पछाडि नलाग्नु होला। यदि त्यहाँसम्म दाइजो माग्नु पनि मेरो गल्ती हो भने मैले 10 औँला जोडेर माफी माग्छु यसमा।
भनेको हिजो खर्च भएको रकम मात्रै तपाईँहरूले मागिरहेको।
हामीले त्यो खर्च भएको तपाईँको 28 लाख पुगेछ हाम्रो, तर हामीले पुरा पैसाले पार्टी प्लेसमा खाएको पैसाले पनि भनेको छैन। हामीले दिएको स्कुटीले भनेछौँ, हामीले दिएको मोबाइलले भनेछौँ, हामीले दिएको फर्निचरले भनेछौँ, हामीले दिएको चाहिँ सुनका औँठीले भनेछौँ। हामीले अनैतिक त उनीहरूसँग केही पनि मागेको छैनौँ। हामीले जे छ जायज जे दिएका थियौँ त्यसले भनेका हौँ। उनीहरूले अब त्यो फर्निचरहरू दिन सक्दैनौँ, पैसामा कन्भर्ट गरेर पैसा दिन्छौँ भने पैसामा कन्भर्ट गरेर 28 लाख पुगेको 10 लाखमा हामी किन बस्थ्यौँ र? हामीलाई त्यो पनि चाहिएको थिएन, त्यही पनि 10 लाख ल्याएर एउटा अक्षय कोष खडा गरौँ भनेर मात्रै हामीले बुझे हो त्यो पैसा।
हजुर, अब यसरी बुझिएको पैसा सामाजिक क्षेत्रमा लगाउँछौँ भनेर पनि भन्नुभएको छ, हिजो भाइले पनि भन्नुभयो मसँग कुरा गर्दै गर्दा होइन। सामाजिक क्षेत्र भने के हो? यसले चाहिँ त्यो रकम लिइसके पछाडि सामाजिक यात्रा र तपाईँहरूको छोरीका लागि सधैँका लागि सम्झना योग्य काम चाहिँ के हुन्छ?
त्यसको चाहिँ हाम्रो अब प्लानिङ छ।
त्यस विषयमा चाहिँ अब हामी सोच्दैछौँ। अब जो जो सुरुबाट लाग्नु भएको छ उहाँसँग पनि सोध्नु पर्यो होइन। यत्रो समयसम्म साथ दिनुभएको छ भनेपछि अब निर्णय लिने बेलामा अब घर पक्षले मात्र लियो, जस्तो कि अहिले यो पक्षमा जसरी कुरा आएको छ त्यो भोलि होइन।
हो, अभियन्तालाई त्यो चाहिँ परेको छ है।
अभियन्तालाई चाहिँ म के भन्छु भने मैले सायद कुनै ठाउँमा पनि कसैलाई चाहिँ मैले संसार पुर्याउन नसकेको चाहिँ छैन। म कुनै पनि ठाउँमा मिटिङ बसेर आइसकेपछि हामीले यस्तो यस्तो कुरा गऱ्यौँ, अबको निर्णय कसरी लिने भनेर चाहिँ हामीले बताइएको थियो। होला कुनै ठाउँमा नबोलाउँदाखेरि चित्त दुख्यो होला। अब सबै ठाउँमा अब मेरै सेरोफेरोमा लिनुहुन्छ भने धेरै ठाउँमा धेरै कामहरू परिरहेको हुन्छ, धेरै चिज सोच्नु पर्दाखेरि सायद कुनै ठाउँमा मैले भुलचुक भुलेँ होला, मैले बोलाउन सकिनँ। तर मैले नबोलाउन सक्दाखेरि पनि मैले गएर फेरि एकचोटि सम्पर्क गरेर चाहिँ हामीले यस्तो निर्णय लियौँ है, यो कति उचित छ होइन, तपाईँको राय के छ, यसरी गर्ने भनेर चाहिँ मैले गरेको थिएँ। अब यति गर्दा गर्दै पनि अब उहाँले चाहिँ अब हामीलाई सोधेनन्, अब एउटा मिटिङमा बोलाएनन् भनेर अब हामीलाई सोधेनन् भन्ने जस्तो गर्नुहुन्छ भने त अब यसमा त अब मैले के नै भन्न सक्छु र? मैले त आफ्नो तर्फबाट जसरी सक्छु त्यो त मैले सबैलाई गरिरहेको छु होइन। अब ममा जति प्रेसर परेको त अभियन्तालाई त छैन, ऊ त
तर होइन, चिन्ता जाहेर हुनु त स्वाभाविक हो, त्यसलाई त स्वाभाविक हिसाबले लिन सक्नु पर्यो।
होइन, त्यसलाई त मैले स्वाभाविक हिसाबमै लिन्छु। तर सबै ठाउँमा मैले बोलाउनलाई त त्यति समय जुट्नु पर्यो, सबै चिज पहिलेबाट आधिकारिक। अब एक ठाउँमा फ्याट्ट मिटिङ बोलाइदियो भने त म सबैलाई सम्पर्क त गर्न सकिनँ नि। त्यो हुनाले चाहिँ सम्पर्क गर्न नसक्दा पनि मिटिङ पुगेर आइसकेपछि त मैले हामीले यस्तो यस्तो कुरा गरेर आयौँ, यो निर्णय भएको छ, तपाईँलाई कस्तो लाग्छ, हामीले सही गऱ्यौँ कि गलत गऱ्यौँ भनेर त मैले सबैलाई गरिरहेको छु। नगरेको नै भएको भए त मलाई त्यति चासो नै लाग्थेन भने त मैले त अब चाहिएन भनेर त छोड्थेँ नि। मैले त आएर सम्पर्क गरेको छु, म्यासेज गरेको छु। अब यो चिज देखाउन परेको खण्डमा म देखाउन पनि सक्छु होइन। यसले गरेको थिएन भन्नेको दिनमा चाहिँ मैले त देखाउन सक्नु, मसँग त तमाम प्रमाण सकेर मैले गरेको छु भन्ने त यहाँ चाहिँ अब त्यो चित्त दुखाइले गर्दाखेरि चाहिँ यसरी बाहिर आउन सक्छ हामीलाई बोलाएन भनेर होइन। तपाईँ यदि निस्वार्थ लाग्नुहुन्छ भने तपाईँलाई त यो चिजको त मतलब हुँदैन नि। एक ठाउँमा गएर केस मिल्यो र न्याय पाइयो भने त तपाईँले लडेको त तपाईँको जित हो नि। चाहे तपाईँ त्यहाँ त्यो ठाउँमा त्यति बेला हुनुहुन्थ्यो या हुनुहुन्थेन, तपाईँको नाम त सबैलाई थाहा छ नि त, यो मान्छे यति दिनबाट लागेको थियो भन्ने त उसको त त्यसमा त ठेस पुग्थेन नि होइन। अब मलाई अब त्यो प्रायरै राखेर जति बेला नि बोलाउनु पर्छ भन्ने जस्तो हुँदाखेरि त अब मैले पनि नभ्याउला कुनै ठाउँमा, कुनै खबर मलाई थाहा नहोला उहाँहरूले गरेको होइन। त्यो हुनाले चाहिँ हामीले चाहिँ खबर गर्ने ठाउँमा सबै चिज खबर गरेको। जस्तै अब यो अक्षय कोषकै कुरा छ, हामी फेरि एकचोटि मिटिङ बस्छौँ, कुन ठाउँमा गर्ने, केमा गर्दा राम्रो हुन्छ, बालबालिकालाई पढाएर राम्रो हुन्छ कि अनाथालयमा सहयोग गरेर हुन्छ कि वृद्ध आश्रममा गरेर हुन्छ कि होइन, त्यो चिज चाहिँ सल्लाह लिएर चाहिँ एकचोटि हामीले त्यो नै गर्छौँ। हामीलाई यदि पैसै लिएर घर ठडाउनै थियो भने त हामीले चाहिँ अब 10 लाखमा त किन मान्नुपर्ने थियो र? यिनीहरूलाई जति पैसा मागे पनि यिनीहरूलाई केसै मिलाउन थियो भने त यिनीहरूले त दिन्थे पनि होला। तर हामीलाई त त्यो थिएन। हामीले मागेको के थियो त, दिदीको घर राम्रो भओस्, दिदी राम्रो बिस्तारामा सुतोस् भनेर हामीले पलङ दिएको थियौँ, आफ्नो कपडाहरू राखोस् भनेर दराज दिएका थियौँ, सजियोस् धजियोस् भनेर गरगहना दिएका थियौँ होइन। त्यो भएर पो त हामीले दिएका थियौँ। अब घरै नरहिसकेपछि, अब त्यो घरसँग सम्बन्ध नै नरहने भइसकेपछि त हामीले त्यो त्यहाँ दिनुको त अर्थ छैन। त्यो त हामीले माग्नु त जायज हो, यो त धेरै ठाउँमा पनि भएको छ। त्यो हुनाले चाहिँ हामीले त्यही रकम मागेर चाहिँ भोलिको दिनमा यिनीहरूले अक्षय कोष खडा गर्लान् भन्ने त के छ र, यिनीहरू त त्यसै पनि बच्न पाए हुन्थ्यो भन्ने छ। त्यो हुनाले चाहिँ भोलिको दिनमा चाहिँ दिदी यो संसारमा नरहे पनि उहाँको नाम चाहिँ सधैँ रहोस् भनेर चाहिँ त्यस पैसाबाट चाहिँ हामीले कुनै अक्षय कोष गरिन्छ या सामाजिक कार्यमा चाहिँ खर्च गर्छौँ भनेर लिएका हौँ।
त्यही भएर एकचोटि सल्लाह गरेर चाहिँ हामी गर्छौँ। यो हामीले त्यो पैसा एक रुपियाँ घर खर्चमा पनि लगाइँदैन, हामीलाई त्यो उसै छैन।
हजुर, अबको न्यायको लडाइँ तपाईँहरूको के हुन्छ?
न्यायको लडाइँ तपाईँको अब अहिलेको खण्डमा चाहिँ अब आजैबाट अदालत सुरु भयो, अब पेशी कहिले हुन्छ, त्यसपछि बहस सुरु हुन्छ, यहाँको कस्तो हुन्छ, यसबाट भएन फेरि हामी पुनरावेदन गइन्छ, त्यहाँबाट नि हुँदैन भने हामी सर्वोच्चसम्म पनि धाइन्छ। हामी यसमा चाहिँ हामी एक ठाउँमा पनि पछि सर्ने छैनौँ। कसरी गर्न सकिन्छ, के हुन्छ, हामी त्यसमा चाहिँ लाग्नेछौँ। जस्तै त्यहाँ कुरा आएको थियो अब आन्दोलन गर्दैनन् यो त्यो भनेर, अहिलेसम्मको आन्दोलनकै परिमाण हो यो सबै। तिनीहरूलाई त्यहाँ थुन्नु, पूर्वपक्षमा राख्नु, यो सबै आन्दोलनले नै गर्दाखेरि हो। हामीले त रोक्छौँ भने त छैनौँ। भोलिको दिनमा पनि हाम्रो पक्षमा आयो भने त हामी बाहिरै गएर लड्नुपर्ने भन्ने त छैन। एक ठाउँमा त सबै त हाम्रोतिर आएको हो, त्यसले गर्दाखेरि हामी त लड्नु परेन। त्यसको लागि चाहिँ हामीले अहिले नै त बताउन सक्दैनौँ भोलि बिहान हामी बाटोमा आउँछौँ आउँदैनौँ। यदि कुनै उसमा चाहिँ हाम्रो पक्षतिर नआएर फेरि उतैतिर नै मिलेको जस्तो देखिन्छ भने चाहिँ हामी भोलि पनि फेरि बाटोमा उत्रिन सक्छौँ, हामीले फेरि यो जनसागर उर्लाएर चाहिँ हामी आउन सक्छौँ भन्ने चाहिँ हाम्रो छ।
के छ तपाईँको यसमा के छ?
हाम्रो खर्च भएको जो रकम थियो त्यसलाई पनि हामीले चाहिँ छोडेर उहाँहरूले जति दिन्छ भन्नुभयो त्यतिमै हामीले स्वीकारेर 10 लाख रुपियाँ दिन्छौँ भनेपछि ल भइहाल्यो, हामीले त्यो पैसा खर्च गर्ने त होइन, नानीको नाममा केही राखिदिउँला, केही कोष खडा गरौँला अथवा केही गरौँला, हाम्रो छोरी गए पनि अन्य अरू कसैको छोराछोरीले भए पनि पढ्न पाउलान् र हाम्रो छोरीको चाहिँ एउटा पछिसम्म चाहिँ नाम रहला भनेर हामीले त्यो स्वीकार गरेको हो। नभए हामीलाई तिनीहरूको त्यो 10 लाख रुपियाँ चाहिएको थिएन। हामीले भाँडा माझेर खाएको मान्छे, हामीले भाँडा माझेर ज्यान पाल्न सक्थ्यौँ, हामीलाई चाहिएको थिएन कि। त्यही कारणले यस्तो गर्दाखेरि भरामा खबरहरू फैलाइदिएर हाम्रो साथीभाइ इष्टमित्र जो बन्धुबान्धवले साथ सहयोग गरिरहनु भएको थियो उहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्ने, नराम्रो लाग्ने गरी सञ्चार माध्यमबाट यी खबर फैलिँदाखेरि उहाँहरू पनि अहिले दुखी हुनुभएको छ, हामी दुखी भएका छौँ। यस्ता समाचारहरू नलेखिदिनु हुन, नप्रसारण गरिदिनु हुन पनि हामीले ऊ माग्छौँ। तर के हो भने सत्य तथ्य बुझेर मात्रै समाचारहरू सम्प्रेषण गरिदिनु होला। हामीले केही बढी पैसा लिएको पनि होइन, हामीले दिएको दाइजो मात्रै, त्यसैलाई पनि अझै कम हिसाबको किताब गरेर लिएको हो। पार्टी प्लेसका खर्चहरू अन्य खर्चहरू केही जोडिएका छैनन्। 7-8 तोला सुन थियो अनि फर्निचरहरू थियो, ती अन्य चिजहरूको जोड्दाखेरि 14-15 लाख रुपियाँ हुन्थ्यो भने हामीले के गरियो भन्दा 10 लाख रुपियाँ दिन्छ भनेपछि ल भइहाल्यो, त्यो पनि हामीलाई धेरै चाहिएन, त्यति भए पनि भयो त नि भनेर हामीले त्यो 10 लाखको कुरा स्वीकारेको हो। उहाँहरूले दिन्छ भनिसकेपछि हामीले स्वीकारेको हो। त्यो 10 लाख पनि हामीले मागेको होइन। सामानहरू कोही कता छन् कोही कता छन्, लथालिङ्ग छन्, ती सामानहरू दिन अप्ठ्यारो हुन्छ, त्योभन्दा मूल्याङ्कन गरेर हामीले 10 लाख रुपियाँ दिन्छ भनेपछि ल भइहाल्यो भनेर हामीले स्वीकार गरेको होइन भने त हामीले त्यत्रो छोरी गुमायौँ, उनीहरूसित माया ममता अब रहने कुरो पनि भएन। हामीले त पचासौँ लाख पनि माग्न सक्थ्यौँ होला। हामीले छोरीको लागि न्याय पाइयोस् भनेर न्यायको लागि लडियो। अहिले आएर के भयो भन्दा त्यही 10 लाख भए पनि चलो केही अक्षय कोषहरू खडा गरिदिउँला, नानीको नाम रहला, उनीहरूले दिन्छौँ भनिसकेपछि त्यो त्यतिकै फाल्ने कुरा त भएन, त्यो ल्याएर केही गरौँला भन्ने कुराले हामीले स्वीकारेको हो। नभए हामीले मागेको पनि होइन, लिएको पनि होइन, केही सम्झौता बार्गेनिङ गरेको पनि होइन, केही जात होइन। 14-15 लाख रुपियाँ हुँदाखेरि पनि यति दिन्छौँ हामीले भनेपछि ल हुन्छ त्यसो भए भइहाल्यो त नि भनेर हामीले स्वीकारेको हो। नभए हामीले मागेर त्यसरी कोही बार्गेनिङ गरेर लिएको पैसा पनि होइन। त्यो हामीले खानालाई अथवा हामीले घर बनाउनलाई त्यस्तो खर्चको लागि लिएको पनि होइन। त्यो पैसाले पछि आउने पिँढीहरूसम्म पनि हाम्रो नानीको नाम रहोस्, एक दुईजना बच्चाहरूले पढाउन सकियो भने पनि कमसेकम नानीको आत्माले शान्ति पाउला भन्नुको नाम निम्ति त्यो गरेको हो, अरू केही पनि होइन। हामीले लिएको पनि केही छैन, त्यति मात्रै हो। त्यो 10 लाखको कुरा उठ्यो, दिन्छ भनेपछि हुन्छ भनेर स्वीकार गरेको मात्रै हो।
सञ्चार माध्यममा समाचार आइसके पछाडि तपाईँहरूले हामीलाई खबर गर्नुभयो, हामी आयौँ, अवस्था चाहिँ के थियो?
धन्यवाद पत्रकार साथीहरूलाई। र हिजो भन्दा 2 दिन अगाडि पीडित परिवारले पीडक परिवारसँग केही सहमति गर्यो भन्ने अनलाइन खबरमा आयो र अनलाइन खबरमा पनि कस्तो दुःखदायी समाचार आयो भने ठ्याक्कै सहमति गर्नुभन्दा फरक खालको खबर चाहिँ तिलोत्तमा सिटी र सेतो पार्टीका अनलाइन खबरका पत्रकार साथीहरूले छाप्नुभएछ।
पत्रकारलाई देशको तेस्रो आँखा भनेर हामीले चिन्ने गर्थ्यौँ र जनताले पनि तेस्रो आँखा भनेर नै चिन्ने गर्छ। र यी दुईटा मिडियाका पत्रकार साथीहरूले जुन भ्रामक समाचार बाहिर ल्याउनु भयो र त्यसबाट एउटा पुष्टि के हुन्छ भने कतिपय पत्रकार साथीहरू कुनै पार्टीसँग जोडिएर त्यो पार्टीको हितभन्दा माथि उठ्न नसक्ने र त्यही पार्टीकै विषयमा बढी छाप्ने लेख्ने र अन्य जनताहरू को पीडामा मलम लगाउन नसक्ने खालका साथीहरूलाई म एउटा अनुरोध पनि तपाईहरूको मिडिया मार्फत के गर्न चाहन्छु भने उहाँहरूले कुनै पनि समाचार छाप्दा नागरिकको मौलिक हकलाई पनि ख्याल राखेर भोलि बिहान हाम्रा तिलोत्तमा सिटीका पत्रकार साथीहरू र सेतो पार्टीका पत्रकार साथीहरूलाई उहाँहरूले कतिको पत्रकारिता गरेर बुझ्नु भएको छ, त्यो पीडित परिवारले भोलि उहाँहरूलाई मानहानिको मुद्दा पनि गर्न सक्छ है हामीलाई भन्ने उहाँहरूलाई ख्याल रहेका छ कि छैन। त्यसमा उहाँहरूले अब आउने दिनहरूमा पनि यसरी लेख्दाखेरि त्यसमा सचेत रहनुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरा, यो पीडित परिवारलाई को पक्षमा जति पनि आन्दोलनमा निक्लिनुभयो अभियन्ताहरू र अदालतसम्म साथ दिएर प्रशासनको बल जस्तैलाई पनि जित्दै त्यत्रो सहयोग गरेका हाम्रा अभियन्ताहरूलाई भ्रम पार्ने गरी एउटा नितान्त एउटा पार्टी र एउटा व्यक्तिको पक्षमा लागेर जुन खबर छापियो त्यो नितान्त गलत छ र आउने दिनहरूमा उहाँहरू त्यसमा सचेत हुनुपर्छ भन्ने पनि पीडित परिवार मार्फत हामी आग्रह गर्न चाहन्छौँ। र यो एउटा समाचार सहमति पत्र भनेर चाहिँ उहाँहरूले राख्नु भएको छ, त्यो सहमति पत्र होइन। र उहाँहरू पत्रकारहरूलाई म एउटा अनुरोध गर्न के चाहन्छु भने पीडित परिवारले आफ्नो छोरी नानी नरहिसकेपछि हामीले दिएका सामानहरू फिर्ता पाउनुपर्छ भन्ने उहाँहरूको जिकिर मात्रै हो। र त्यसमा एकातिर ती पत्रकार साथीहरूले ती हामीले गरेको कागजको फोटोकपी पनि राख्नु भएको छ र त्यो फोटोकपी भन्दा भिन्न किसिमले उहाँहरू बोल्नु भएको छ र त्यो बोलाइलाई हामीले भोलि बिहान गएर पीडित परिवारले न्याय माग्दै जाने हो भने पक्कै पनि पत्रकार साथीहरूलाई पनि अप्ठ्यारो पर्छ भन्ने मलाई लाग्छ भन्ने भनाइराख्न चाहन्छु। धन्यवाद।
यतापट्टि पनि राख्नु।